हेलो एभ्रिवान, सो म आज चाहिँ बिहान बिहानै मकै कुर्न आइपुगेँ बारीमा। अब के गर्नु होइन, पोहोर साल कुरेको थिएन, यसपालि कति चाँडो आइसकेको छ मकै कुर्ने बेला। सो मेरो बस्ने ठाउँ यो चाहिँ साथीहरू, यसपालि बनाएको छैन क्या, के गर्नु अब बर्खा लाग्यो, दिन रात मेहनत गर्नुपर्छ साथीहरू। दिन रात चाहिँ कसरी भन्नु होला होइन, अब दिउँसो बाँदर रुङ्नु परेको होइन, बाँदर आयो भने त पुरा सखाप बनाउँछ, मकै एउटा पनि राख्दैन। र दिउँसो त ठिकै हो बाँदर आउँछ, बेलुका चाहिँ के होइन भन्नु होला, बेलुका चाहिँ कसरी भन्नु होला होइन। अब बेलुका झन् बाँदर भन्दा नि एकदम डेन्जर चिज आउँछ साथीहरू, यहाँ त बँदेल आउँछ, दुम्सी आउँछ। दुम्सी त ठिकै हो, उसले धेरै खाँदैन माने होइन, तर बँदेलले एक रातमा साथीहरू पुरा एउटा सिँगै बारी सखाप बनाउँछ एउटाले नै। त्यही भएर गाह्रो छ। अब यो 2-3 महिना चाहिँ एकदम धेरैभन्दा धेरै कठिनाइ होइन, एकदम धेरैभन्दा धेरै मेहनत, बिहान बेलुका नै धेरैभन्दा धेरै दुःख कष्ट झेल्नुपर्छ साथीहरू, के गर्नु। गाउँघरमा होइन यस्तै छ जङ्गल। अझ यता तलतिर त पुरै खेती गर्न छोडिसके त, पहिला त ऊ तलसम्म खेती गर्थे, अब अहिले त पुरा घर घरमा बाँदर आउने बँदेल आउने गर्न थालिसके साथीहरू। अब यसपालि त्यतिसम्म गरेको छ भने अर्को साल त झन् त्योभन्दा नि माथि पुग्ला, के गर्नु गाह्रो छ। अब जङ्गली जनावरहरूले नै बस्न नदिने भयो साथीहरू, खेती गरेर खान नदिने भयो, अब के गर्ने होला। सायद हाम्रो नेपालतिर प्रायः जसो ठाउँहरूमा समस्या नै यही छ, बाँदर बँदेल धेरै ठाउँमा यही समस्या देख्छु म। गाह्रो छ साथीहरू, खेती नगरौँ नि खान नमिल्ने नपाउने होइन, खेती गरौँ पनि जनावरले, जङ्गली जनावरले भित्राउन नदिने। तपाईँहरूको ठाउँतिर के कस्तो छ सो कमेन्टमा भन्नु होला है त। ओके बाबा, नेक्स्ट भिडियोमा भेटौँला।